अब सरकारको प्रधानमन्त्रीले केही सहयोग भनौँ मतलब त्यो प्रशासनिक हिसाबमा अथवा पुलिस प्रशासनको हिसाबमा सहयोग होला, तर अदालती प्रक्रियामा त्यो सहयोग हुने मैले देख्दिनँ होइन। अदालती प्रक्रियाबाटै टुङ्गिनुपर्छ।
हो।
अघि नै तपाईँले भने जस्तो अब जेनजी पुस्ता सडकमै आएर फेरि रवि लामिछाने रिहाई गरेर ल्याएर सरकार बनाउनु पर्छ भन्यो भने त्यो आन्दोलनको बलमा हुने कुरा चाहिँ त्यहाँ विधि कानुन नियमभन्दा बाहिरबाट हुन्छ होइन।
हो।
प्रक्रियागत रूपमा चाहिँ अहिले त्यतिकै सहज हुने छुट्ने अवस्था चाहिँ मैले पनि देखाएको छैन।
यदि जेनजीको मारो
न त दलहरूको विकल्प भने अब केही पनि छैन। उनीहरू आफै सरकारमा रहेर शान्ति सुरक्षा गर्न सकेर नेताहरूका घर, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जल्दा निरीह भएर
हो जल्दा हो सेनाको शरणमा हो
हात उठाएर होइन हिँडेर सेना शरणमा गएको।
गएको।
अब अहिले चाहिँ आएर चुनावलाई नमानी उनीहरू चाहिँ अरू विकल्प खोज्नु भने चाहिँ त्यो जनताको भावनालाई।
तर उनीहरू भन्दैछन् कि यो हाउको सरकारलाई अझै पनि हामी जिम्मा लाउन चाहँदैनौँ भन्दैछन् कि
अनि अस्ति किन छोडेर भाग्या त? अस्ति नै चाहिँ होइन सबै शान्ति सुरक्षा कायम गरेर देशलाई यो अराजकतातर्फ, यो हाउतर्फ नलगाए भए भइहाल्थ्यो। अनि हाउको सरकारलाई जिम्मा लाउने अनि आफू चाहिँ हाउ गर्न थाल्यो भने के हुन्छ? थप देश चाहिँ द्वन्द्वतर्फ जान्छ।
यही राजनीतिक दलहरूले नै देशलाई अझ झन् द्वन्द्वतिर भट्कालोतिर धकेल्दैछन्।
धकेल्दैछन्। विशेष गरी अहिले एमालेको चाहिँ त्यो सक्रियता छ, किनभने उसलाई एउटा सत्ताबाट उछिटिनु परेको पीडा छ, अर्को यो सबै अपजसको भारी चाहिँ केपी शर्मा ओली एमालेमा गएको छ।
हो
त्यही भएर एमालेलाई चाहिँ यो समग्र प्रक्रिया
के त एमाले देशलाई ध्वस्तै बनाउन चाहन्छ, सिद्ध्याउन चाहने सङ्केत हो यो?
होइन। अब एमाले के चाहन्छ भन्दा नि सुन्नुहोस् न,
ओलीजीले त भन्नुभयो आज एक कार्यक्रममा मैले सक्ने सम्म मेरो नेतृत्व रहन्छ, छोड्दिनँ म भनिसक्यो।
अनि अस्ति किन छोडेर हिँड्या त? उहाँकै नेतृत्व थियो त। अनि उहाँका युवा सङ्घ सबै उसले चाहिँ उहाँलाई किन सहयोग नगरे? अस्ति भागेर सेनाको शरणमा जाँदा त्यो जुलुस किन नगएको? किन देशमा त त्यो स्थिति थिएन नि।
थिएन।
देशमा जो मान्छे आयो, केपी शर्मा ओली आफैले भन्नु भएन मलाई सेनाले 5 मिनट अगाडि रेस्क्यु नगरे भए मलाई मार्थे भनेर।
हो
अनि त्यस्तो अवस्थाबाट हिँड्ने अनि त्यही युवा पुस्ताको माग सम्बोधन गर्नलाई सरकार बनाएको छ होइन।
हो
त्यो माग सम्बोधन गरी गरी सरकारलाई काम गर्न असहयोग गर्ने हो भने त होइन, भोलि यो सरकार असफल भयो भने के हुन्छ? त्यसको जिम्मा चाहिँ फेरि यही दलका नेतृत्वले लिनुपर्ने अवस्था आउँछ। त्यो भने के जेनजी पक्ष पनि अब जम्मै ठिक भयो भनेर हिँडिसकेको अवस्था छैन, उनीहरूको आन्दोलन टुङ्गिया छैन।
छैन, टुङ्गेको
हेर्नुहोस्, अब आज त उनीहरूले 15 सूत्रीय माग पेस गरिसके होइन, उनीहरूका थप मागहरू आइरहेका छन्।
हो हो हो
त्यसकारण अब निर्वाचन हुने अवस्था भएन भने पनि तपाईँको थप